Welcome to my vlog. आज चाहिँ हामी सम्पूर्ण भएर चाहिँ आज हामी भलिबल खेल्नको लागि जाँदैछौँ सोरेक मैदान होइन। अब के कसो हुन्छ तपाईँहरूलाई चाहिँ हामी जानकारी गराउँछौँ है। अब आज जितिन्छ हारिन्छ के छ कसो छ के हुन्छ होइन, त्यो चाहिँ अहिले तपाईँहरूलाई अपडेट गराइहाल्छौँ है।
रन्चो कबे थोरै ब्याक गर्नु त।
अहिले चाहिँ हामी जिपमा चढेर पुरा जिपको सवारीमा पुरा वालिङको बजारको बिच बिचमा हामी आफ्नै पारामा दौडिरहेको छौँ है। केटाहरू कस्तो भइरहेछ?
एकदम रमाइलो भइरह्यो।
सुन्दै जित्नुपर्छ है।
धेरै टाइम जितियो।
अरू केही थाहा छैन, तैँले हानिदिनु पऱ्यो के, तैँले हान्ने काम हो, तैँले हानिदिनु पऱ्यो मजाले।
मेरो काम हान्ने हो, मलाई हान्दै भनेर ल्याएको।
अनि हाम्रो यतापट्टि म्यानेजरजी हुनुहुन्छ, उहाँ चाहिँ खेल्ने होइन है, उहाँ यस्तो सानोतिनो गेम खेल्नुहुन्न, ठुलो ठुलो गेम मात्र खेल्नुहुन्छ, लाख लाखको गेम खेल्नुहुन्छ है त।
लाख लाखको गेम है खेल्नुहुन्न, तर आज चाहिँ हामी खतरा खेलिन्छ भन्ने आज राम्रो खेलिन्छ। हाम्रो दाजु उसले कमल बस्नेले बेस दिनुहुन्छ आफ्नो। म त सेटर हो, मेरो भूमिका उठाइदिने हो, हामीले कम्प्लिट गर्छ
बेस्ट बेस्ट दिन्छ कि बेस्ट दिन्छ कि एकदमै बेकार दिन्छ त्यो त अब समयले बताउने कुरो हो। Let's see हेरौँ है त अब के हुन्छ।
ल सबैले हेर्न पर्यो हाम्रो देवेन्द्र राणाको ब्लगमा, सबैले हेर्न पर्यो ल, लाइक सब्सक्राइब गर्न पर्यो ल।
अब उतै ल अब चाहिँ हामी उतै गेमतिर भेटौँला।
मेरो भन्नु के छ र?
यहाँ चाहिँ प्लानिङ भइरहेको छ को के खेल्ने भनेर। यता हाम्रो दुईजना खेलाडीहरू अगाडि छन् होइन, यहाँ यता महेश दाई यता हुनुहुन्छ टक्क, यहाँ हाम्रो लिब्रो खेल्ने महेश दाई हो। ट्याक्कै यहाँ कुरा भइरहेछ को के खेल्ने भनेर। हेरौँ अहिले यहाँ कुरा राम्रै गरिरहेछन्, उहाँ गएर कस्तो पर्फर्मेन्स गर्छन् त्यो पनि हामी हेर्नेछौँ। यो चाहिँ हाम्रो कहाँ रे मिर्दीको पुल, ट्याक्क आँधी खोला बगिरहेछ। हामी चाहिँ गेम खेल्न हिँडेको सोरेक मैदान, अहिले चाहिँ त्यतै भेटौँला है त। अहिले खेलाडी कुर्दा कुर्दा खेलाडी नआएर अहिले चाहिँ हामीलाई झ्याउलाएर यहाँ आइफोनमा गेम खेलिरहेको छ। यो गेम कतिले खेल्नुभयो होला, तर यहाँ एकदमै जान्ने प्लेयर छ कि यहाँ मोबाइलको स्क्रिनमा हेरेर हाम्रो कुम्बे सरले हाई स्कोर ल्याउँछु भनेर खेल्नु भएको छ।
ल्याएँ नि त 127।
127 हाई स्कोर है। दे एउटा डायलग दे ल, हाम्रो कुम्बे सरबाट एउटा डायलग जाओस् न त ल।
यो हाम्रो जौसी जात्रा। सबै सुरुमा सबैलाई दर्शन नमस्ते हजुर, नमस्ते नमस्ते
हजुर नमस्ते हजुर।
हजुर, नमस्ते हजुर। यो हाम्रो जौसी जात्राको पुल भन्दा केही अगाडि गएपछि 100 मिटर अगाडि गएपछि चोक आउँछ। एउटा चोक यता भरेकै घर गइन्छ भने अर्को चोक सोरेक पनि जान मिल्यो, बालनथान पनि जान मिल्यो। अमरले पनि त्यतै पऱ्यो। अहिले हामी ठिक त्यो चोकबाट राइट साइड राइट मुडेर हामी सोरेक हिँड्दैछौँ गेम खेल्नको लागि।
राइट मुडेर गेम खेल्नको लागि। गेम के कसो हुन्छ त्यो चाहिँ तपाईँहरूलाई अपडेट गराउनेछौँ।
अपडेट गराउँदै गर्नेछौँ।
हाम्रो मेन प्लेयर चाहिँ यही हो है। अब यसले आज कस्तो खेलाउँछ भन्ने कुरो हो।
मैले के कस्तो खेलाउँछु, खेलाडीहरू
अरू राम्रै खेलाइरहने मान्छे हो, आज के गर्छ है त।
खेलाइरहेको
खेलाडीहरू यता छन्, अरू खेलाडी आउने क्रममै छन् है। हामी वेटमै छौँ।
कुर्दैछौँ, प्रतीक्षामा छौँ, हेरौँ।
अब यत्रो बेरसम्म वेट गरेको नतिजा कस्तो निकाल्छन् त खेलाडीहरूले चाहिँ, त्यो चाहिँ देख्नै छ है त। ल है हामी चाहिँ भन्केर जाँदैछौँ है गेम खेल्नको लागि। उता चाहिँ केटाहरू छन्, भन्केर गेम खेल्ने ठाउँमा छ। मासलाई यार अड्डी नै गाह्रो।
ब्रेक फेरि कडै लाउनु छ क्या दाजुले।
अहिले चाहिँ हामी ग्राउन्डमा आइसकेको छौँ। हाम्रो गेम खेल्ने ग्राउन्ड चाहिँ यही। यो चाहिँ भाइहरू त्यत्तिकै सो म्याच खेलिरहेका छन्। हाम्रो हामीसँग खेल्ने कोसँग खेल्ने टुङ्गो चाहिँ लगाइसकेको छैन। केटाहरू ल हाम्रो के छ त नि, हाम्रो योजना के कस्तो छ ल भन्नु पऱ्यो है। महेश दाई हाम्रो योजना के छ ल भन्ने, हाम्रो अपोनेन्ट को हो? हाम्रो अपोनेन्टको थाले खर्क। ल केटाहरू आफ्नो 100% दिएर खेल्नु है। कमल सर यता हेर्नु त, यता हेर्नु त, यता छिटो।
विक्रमको हातमा हुन्छ आज गेम। सेटर
हाम्रो यहाँ सेटर कतापट्टि हुनुहुन्छ ल, राम्रो मिलाइदिनु पर्यो। हाम्रो भाइले नि हान्नु पर्यो राम्रो, महेश दाइले राम्रो थाप्नु पर्यो।
त्यो टोपी फेले फेले, त्यो टोपी फेले फेले।
सटर यता क्विक होइन, क्विकले पनि राम्रो हान्नु पर्यो है। अपोनेन्टलाई चाहिँ पानी भन्न दिन भएन है।
हाम्रो सुशील राणा
यहाँ भाइ
अहिलेको हाम्रो चर्चित खेलाडी भकुन्डे वडा नम्बर 10 को
इमर्जिङ प्लेयर हो यो, भर्खरै उदाउँदो खेलाडी हो। अपकमिङ डेजमा अझै राम्रो राम्रो खेल्दै जाओस्। ल ठिक छ। यतापट्टि चाहिँ हाम्रो ग्राउन्ड छ, हाम्रो ग्राउन्ड चाहिँ यहाँ तल छ है। ल अहिले चाहिँ अब गेममै भेटौँला है त।
खेलाडीबिच हुन गइरहेको छ।
थाहा छ गाएर अब त्यस्तो उ छैन, अफिसियल होइन, अगाडि त्यस्तो
ल रोक्न यहाँ, टच गरेर टच गर्दैछ।
यता अटोबाट पुग्यो होइन, त्यो सेतो हातबाट
के रोजौ के भयो?
अभागी हो हामी। हारे म यता हो कि ग्राउन्ड।
गेम जित नि त, टस हारेर केही भएको छैन।
Toss is not everything के,
अनि के अरे कुमे भन्दै
फुलबारीको
कमल के भन्दै हुनुहुन्थ्यो अघि?
टस is not everything के नि त।
नेपालीको कमल
गेम जित न यार, टस हारेर केही हुन्न यार। टस भनेको त जस्ट ग्राउन्ड मात्र रोज्ने यार।
गेम त गेम ग्राउन्डमा हारे पनि हामी बलमा जित्थ्यौँ, खेलमा जित्थ्यौँ न।
खेला जितौँ न, भइहाल्यो नि। ल हाम्रो केटाहरूले चाहिँ वार्मअप गर्दैछन्। त्यस्तो ठुलो गेम त होइन यो। अब चाहिँ लाइनअप सुरु भएको छ। यतापट्टि चाहिँ हाम्रो खेलाडी साथीहरू हुनुहुन्छ भने यतानिर चाहिँ हाम्रो अपोनेन्ट टिम हुनुहुन्छ थाले खर्कको। यो गेम चाहिँ हाम्रो के अरे यो ठाउँको नाम के अरे होइन, यो गेम चाहिँ हाम्रो पिर्तीमा भइरहेको छ है।
यदि गेम हारियो भने
त्यस्तो नसोच, जितिन्छ, आफ्नो फुल इफोर्ट लाएर खेल है त। ल ल खेलाडीहरू चाहिँ अब मैदानमा छिरिसक्यो। ल अब चाहिँ सर्भिस आयो। ल खाता खोले केटाहरूले चाहिँ।
यसै भएर बल सकारात्मक सङ्केत।
ल एक नम्बर चाहिँ ल्यायो है त हाम्रो केटाहरूले। ल
यसै गरी आफ्नो खातामा नम्बर जोड्न सफल फुलबारी। नम्बर रहेको छ 1-0।
सम्म चाहिँ 4-6 भएको चाहिँ हाम्रो 4, उताको 6 भइरहेको छ। ब्लकर ब्लकर केटा, हो नो क्रस बल, फाइदा हामीलाई भएको छ है।
बलको कब्जा असफल।
अहिले चाहिँ 5 बराबर।
यसैले फाइदा
तेरो क्विक मिठो खेलाउनु पर्ने हो यार, मिठो खाँदैन। ओहो थाहा भयो, मिठो उठ्यो केटाले, मिठो उठायो, मिठो उठायो। ल बबाल बल, चेकाल चेकाल चेकाल। अँ महेश दाई गुड, अँ महेश दाई दामी दामी दामी। ओइ ओइ जा जा जा, खेल खेल, केही भएन। थाहा पन्न तेरिका यार। ओ कट्यो कट्यो कट्यो। ल
थालेखर्क 17, फुलबारी 14, 17-14।
हान हान, यस हो त, हान न यार। धुलो उड्ने तरिकाले हान्नु पऱ्यो के, धुलो उड्ने तरिकाले हान्नु पऱ्यो क्या त्यसरी नै।
यसै गरी नम्बर
खर्क चाहिँ 18, अहिले हामी 15 छौँ है, 3 नम्बरले अझै पछाडि छौँ। केही भएन केटाहरू, भेटिन्छ। ए तरिका रिसिभ भएन। ठिक छ ठिक छ, महेश दाले राम्रो गर्नुभएको छ है। ठिक छ ठिक छ। उफ्री, ओ जा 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 जा, भेट, नाइस। उफ्री उफ्री उफ्री, हो ओए तेरिका यस्तो बबाल हान्यो यार। ठिक छ ठिक छ ठिक छ, केही भएन।
नम्बर थालेखर्कतर्फ
यो हान त हान त हान त हान त बाबु, हान त, हान काले। यस
18-19,
18-19। ल एक नम्बरको है भेट त केटाहरू, यही एक ब्लक लगा त। तेरिका यार। यस 19-20।
21-19।
ओहो दामी प्लेस फालिदिनु है महेश दाइले, प्लेस किङ हो क्या हाम्रो महेश दाइ त यार, बवाल प्लेस गरिदिइहाल्नुहुन्छ कि, खाली ठाउँ देख्नै हुन्न।
नम्बर फुलबारीतर्फ फुलबारी 20, थालेखर्क 21, 20-21 तर्फ फुलबारी 21, थालेखर्क 21, 21 बराबर।
हान हान, यस। कति भयो नम्बर?
नम्बर फुलबारीतर्फ फुलबारी 22, थालेखर्क 21।
ओहो अहिले बल्ल लिडले केटाले 22-21। ल यस्तो बवाल हाने यार, हान। यस बबाल हाने है, ल बबाल हान भाइ, या बबाल हाने यार।
फेरि पनि नम्बर फुलबारीतर्फ फुलबारी 24,
अझ एक बल, अझ एक बल। महेश दाइले आज एक बल छोड्नु भएको छैन, एकदमै फर्ममा हुनुहुन्छ हाम्रो महेश दाइ।
थालेखर्क 22,
हान त, यास जित्यो है केटाहरू, यो सेट चाहिँ हामीले जित्यो।
फुलबारी
अब कोर्ट चेन्ज भएको छ।
25, थालेखर्क 23।
ल बवाल हाने है केटाहरूले, खुसी छन् केटाहरू। ल अब दोस्रो सेट सुरु भयो। फर्स्ट सेट चाहिँ हामीले खाइसकेको छौँ है, एक सेट चाहिँ खायौँ। यो गेम चाहिँ बेस्ट अफ थ्रीमा रहेको छ है। एक सेट चाहिँ अब खाइसकेको छौँ भने अब दोस्रो सेट पनि खायो भने चाहिँ यो गेम चाहिँ हामीले जितिन्छ भनौँ न।
यतापट्टि अपोनेन्ट टिममा चाहिँ केही खेलाडी पनि परिवर्तन गरिएको छ। हाम्रोमा चाहिँ त्यही टिम नै कन्टिन्यू छ है त, उतापट्टि चाहिँ टिम परिवर्तन गरेको छ। यस, यस्तो बवाल हाने यार,
बराबर
के उसको सर्भिस हार्ड भयो के।
देखाइरहेको छु यसलाई। अब एक हान न यार केटाहरू, यस्तो बवाल हान्यो भने यार, यस्तो बवाल हाने यार। अहिले चाहिँ 17-11 भएको छ, तिनीहरूको 17 हाम्रो 11 भइरहेको छ। अलि धेरै नै पछि परिरहेको छ।
किन डराएको र त्यस्तै
किन डराएस् न ओइ, किन डराएको त?
मिठो फाल्छ अहिले झन् बिग्रियो है नि त।
अनि ठिकै छ, अझै पनि भेट्न सक्छ यार। हामीले जितेको थियौँ भने यो चाहिँ अर्को अपोनेन्टको होला जस्तो छ। त्यही पनि गेम हो, भन्न सकिन्न कतिखेर के हुन्छ, भेट्न पनि सकिन्छ है।
बल नकरसको सङ्केत यसको फाइदा फुलबारीलाई फुलबारी 13,
तिमी भित्र छिरेपछि भेट्नु पऱ्यो है। 13-21 होइन, भन्न सकिन्न, गेम साटा नम्बर आइहाल्न पनि सक्छ।
खालेखर्क 21, 13-21,
ए तेरिका यार, यस्तो झराल्दै। 22-13 है, 24 हाम्रो 16।
21।
यो सेट चाहिँ लो फाइनल सेट अब होला जस्तो छ।
खालेखर्क बल आउटको सङ्केत यसै गरी एक सेट आफ्नो फुलतिर पार्न सफल खालेखर्क।
ल हामी चाहिँ हारियो है, दोस्रो सेट चाहिँ हामी हारियो, हामी दोस्रो सेट हारियो। अब तेस्रो सेट चाहिँ अब पहिला हामीले एक सेट खाएको थियौँ, अहिले दोस्रो सेट हारियो।
15मा खेलाडी छ।
अब फाइनल सेट हुन्छ, अब 25को हुन्छ कि 15को हुन्छ त्यो अब हेरौँ।
आयोजक भाइहरू कृपया खेलाडीलाई पानीको व्यवस्था गरिदिनु होला।
यहाँ चाहिँ गेम प्लानिङ हुँदैछ अब के कसो गर्ने फाइनल सेटको लागि है।
अत्यन्त राम्रो 11-14।
ल अहिले चाहिँ हामी 11-14 भएको छ है। खेलाडी भएपछि धुलो लाउनु पऱ्यो के, धुलो नलाएको कहाँ खेलाडी हुन्छ र? नाइस प्लेस हो, यस्तो प्लेस गर न। अब
रेफ्रीद्वारा फलको सङ्केत यसको फाइदा
यहाँ चाहिँ गई घोटाला भयो जस्तो छ है।
खालेखर्कलाई, खालेखर्क 13, फुलबारी 13।
ठिकै छ त यार, के भयो? रेफ्रीको डिसिजन चेन्ज हुन सक्छ कि सक्दैन अब यस्तो त
कृपया खेलाडी मित्रहरू एम्पायरको निर्णय नै अन्तिम निर्णय हुनेछ।
पाइन्छ कि?
त्यतेरिका यार।
रेफ्रीद्वारा फलको
अहिलेसम्मको स्कोर चाहिँ 20-21 भएको छ है। छ्यात्तेरिका डर हाने। तान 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 त हान त, कहाँ हानेको पेल्लियो के यार, थ्यात्तेरिका यार।
बल अत्यन्तै राम्रो पेलो, त्यसको फाइदा खालेखर्कलाई, खालेखर्क 25, फुलबारी 20।
ल यसै गरी हामी गेम चाहिँ हार्यो है, गेम हारियो। ल केही छैन केही छैन, रेस्ट they.
यसै गरी यस
के भयो?
जित्यो।
सेटको गेम
दोहोरोमा सेट हान्ने हो, यहाँ मात्रै तालमेल बिग्रियो अरे।
आफ्नो गोलतर्फ पार्न सफल
ए तँलाई त उल्टे होस् मान्छे, हारेर चाहिँ जितेको भनिदिने।
खालेखर्क खेलाडी मित्रहरूलाई बधाई।
खेतै पानी मात्र खा, चल उठले चाहिँ खा, गेम हारिस। देखा के भन्न चाहन्छु।
के भन्न सक्ने
ल यसै गरी चाहिँ हाम्रो चाहिँ गेम हारिएको छ है। गेम पनि हामी कहिले जित्न सकिने भइएन, आज पनि हारियो। कुम्बे कुम्बे गेम हार्नुको कारण के हो, केही भन्न सक्छस्?
त्यो हजुर गेम हार्नुको कारण सेटरको भूमिका मैले निभाएको थिएँ। ठिक छ, मैले गर्दा गेम हारियो। ठिक छ, अब पनौती म हैछ, सटरहरूले भनेअनुसार गल्ती सेटरकै हुँदो रहेछ।
पनौती त हैछ सर। पनौती चाहिँ त हैछ सटरले भनेअनुसार चाहिँ।
सटरहरूले भनेअनुसार लिफ्टर बिग्रियो त भने ठिक छ, जय तिनीहरूकै जय जय होस्, मेरो भए होस् नभए नहोस् के, म हिँड्दै मात्र।
अब गेम खेल्न छैन। त्यस्तो नभन्ने यार, गेममा हारजित भइहाल्छ कुम्बे, त्यस्तो नभन्न।
सन्देश ल्याएको ला पनौती पनि हुन तिनीहरूको नजरमा भनिसके त तिनीहरूकै जय जय होस्, मेरो भए होस् नभए नहोस् के, म यति ठिक छ, म एक आफ्नै गेमको सेटरमा ठिक छ।
ल आज चाहिँ हामी गेम हारिसकेको छ। ठुलो आश थियो जितिन्छ भन्ने, तर गेम हार्न पुगेको छ।
आश आश नै रह्यो।
यो चाहिँ हामी कुन ठाउँ अरे यो? पिर्तिक भन्ने ठाउँ। यो चाहिँ हाम्रो वालिङदेखि अलिकति माथि पर्छ, सोरेक डापु जाने बाटोतिर। लास्ट चित्त दुई आज कसले भन्यो तँलाई पनौती भनेर?
छन् एक दुईजना हैछ, म पनौती नै हैछ, ठिक छ भयो, उनीहरूकै राम्रो भओस्।
ल आज चाहिँ हामी पुरा जिपमा आएको थियौँ है गेम खेल्नको लागि। अब जिप चाहिँ यस्तो उकालोमा छ, जिप चाहिँ पुरा अफरोडिङ हानेर चाहिँ हाम्रो महेश दाइको तान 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 तान्यो तान्यो, फसिँदै फसिँदै निस्क्यो है। रात धुलै उडायो यार महेश दाइले यार, अफरोड किङले यार।
के छ केटा, नेक्स्ट टाइम अब आउने हो कि होइन यहाँ खेल्न ल भन्नु।
आज एकदम दुःख लागिरहेको छ, म हारेँ।
अब हामी नेक्स्ट टाइम आज अब यो ठाउँ आउने हो कि यो ठाउँ हामीलाई खपे जस्तो छैन।
नेक्स्ट टाइम आइन्छ, जितिन्छ है।
त्यो त सधैँ हो केटा, तर जित कहिले हासिल गर्न सक्दैन क्या हामीले। के अरे?
अब के कस्तो एक खुट्टा।
ल आज चाहिँ अब हामी गेम हारिसकेको छौँ। अब घरतिर जान लागिसकेको छौँ र गाडी चाहिँ हाम्रो अगाडि गइसकेको छ।
ए यही रोकेछ क्या, आइज गाडी उहीँ आऊ नतान्ने भने आइज।
बाटो उकालो भएको कारणले गर्दा यहाँ हामी चढ्न नमिलेर गाडीकै अगाडि गएको छ। अब आगामी पनि यस्तै यस्तै अन्य भिडियो हेर्नको लागि चाहिँ मेरो देवेन्द्र राणा भ्लग्सलाई चाहिँ सब्सक्राइब गरिदिनु होला अनि मनपर्छ भने लाइक कमेन्ट पनि गरिदिनु होला।
टेन्सन नलिनु।
धन्यवाद।